परदेखि तपाईँहरू ल।
युवा युवा भाइ बहिनीहरू हुनुहुन्छ। बोर्ड होला है यो। ए यहाँ गर्दै हुन्छ त।
हटा तल।
अहिले राउटेसँग फोटो खिच्नेको भिडभाड। हेलो, उल्टो घर आउनुभयो है? यो बेड पनि उल्टो पो रहेछ त होइन?
सुत्ने ठाउँ पनि उल्टो छ।
राउटेलाई पनि हेर्नुभयो?
राउटेहरू पनि हेर्नु।
कस्तो लाग्यो राउटे देख्दाखेरि?
ठिक ठिकै।
ठिक लाग्यो है, मान्छे नै हो आखिर होइन? के नाम हजुरको?
हजुर, मेरो धनकुमारी लिम्बू।
नाम चाहिँ के हजुरको? ए ल, एकदमै है रमाइलो छ।
रमाइलो लाग्यो।
हजुर हजुर हजुर। ल राम्रो। ल यतिखेर हामी उल्टो घर आइपुगेका छौँ। कस्तो लाग्यो? बवाल छ है?
अब हेर्दै जाऊँ। बबालै छ जस्तो छ।
हामी यतिखेर चाहिँ यो मिक्लाजुङ गाउँपालिकामा रहेको यो उल्टो घर, यो फन पार्कमा हामी आइसकेका छौँ। ओहो, साँच्चै घर चाहिँ उल्टै रहेछ है यो।
काठ पनि उल्टो, झ्याल पनि उल्टो,
ल हेर्नु त, सबै उल्टो छ, घर पनि उल्टो, झ्याल उल्टो छ, सबै कुरा उल्टो छ।
खाना उल्टो। जाऊँ न भित्र कस्तो कस्तो छ झन्।
ल यो फन पार्कमा यतिखेर हामी आइसकेका छौँ। यो भयो भ्यू टावर। यो टावर रहेछ। यो वरिपरिको वातावरण एकदमै मजाको छ। मेरो पनि पहिलोचोटिको भ्रमण यो मिक्लाजुङ गाउँपालिका, जहाँ चाहिँ उल्टो घर परिसरमा चाहिँ पहिलोपटक म पनि आइरहेको छु। अहिले निकै पर्यटकहरूको भिडभाड छ र अहिले विशेष गरी यहाँ मेला नै भनौँ यो, यसलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ यसले राउटे समुदायलाई पनि उपस्थित गराएर चाहिँ राउटे समुदायद्वारा निर्माण गरिएको चाहिँ हस्त चाहिने सामग्रीहरू, हातले बनाएको सामग्रीहरू चाहिँ उत्पादनहरू उहाँहरूको प्रोडक्सनलाई चाहिँ यहाँ राखिएको छ। त्यो पनि हामी देखाउनेछौँ। यो उल्टो घरको दृश्य यो चाहिँ निकै धेरै पर्यटकहरू भिडभाड छ आज। यो चाहिँ भ्यू टावर रहेछ। यता भगवान् बुद्धको स्ट्याचु यहाँ छ, गाडी यस्तो छ, सबै कुराहरू तपाईँहरूले यतिखेर यो उल्टो घर देखिरहनु भएको छ। हामीले सामाजिक सञ्जालमा मात्र देखेका थियौँ, तर आज लाइभ यस्तो बनावट यो बडो चाहिँ विचित्रको घर निर्माण गरिएको छ उल्टो घर। हामी झ्याल उल्टो, गाडी पनि पार्किङ उल्टो गरिएको छ, यसरी छाना पनि उल्टो छ, सबै कुरो उल्टो यसरी बनाएको यो उल्टो घरको दृश्य बडो अचम्मको रहेको छ।
उल्टो मान्छे मात्रै सुल्टो हिँड्दैछ। बस्ने ठाउँ उल्टो,
ल
ग्यास चुलो पनि उल्टो, कसरी बाल्नु नि?
फ्रिज पनि उल्टो है। ल हेर्नु त, फ्रिज चाहिँ खाली छ, उल्टो छ, फ्रिज उल्टो छ, ग्यास चुलो उल्टो छ, धारा पनि उल्टो छ, यो पानी उल्टो छ, यो पनि बडो मजाको छ। हामी यो डाइनिङ टेबल पनि देख्छौँ, यो पनि उल्टो देखिरहेका छौँ, पनि उल्टो छ।
कताबाट बस्ने वासरुम चाहिँ यो बडो यो चाहिँ उल्टो छ है, झुन्डेर बस्नुपर्ने स्थिति पो देखियो त्यो त। वासरुम उल्टो छ। गाडीको पार्किङ बेड पनि उल्टो छ। बडो अचम्मको एउटा डिजाइन छ यो। हामी यहाँबाट चाहिँ यो मोरङको विभिन्न भूभागहरू यहाँबाट चाहिँ रमणीय दृश्यहरू यहाँबाट हामी देख्दैछौँ। र यो मिक्लाजुङ गाउँपालिकामा अवस्थित यो उल्टो घरमा यतिखेर हामी आइपुगेका छौँ। बडो अचम्म बेड उल्टो छ यो पनि। तलतिर चाहिँ अहिले राउटेको बसाइको लागि पनि यहाँ कटेजहरू निर्माण गरिएको छ। तल निकै धेरै भिडभाड छ आज। फन पार्कमा यो मेला पनि लागिरहेको छ। पर्यटकहरू अत्यन्त भिडभाड हुनुहुन्छ। सबैजना एकदम अचम्म मानिरहनु भएको छ यो दृश्यहरू देख्दै गर्दा। यस्तो देख्नु भएको थियो कहिले हजुरले?
मैले ए आज मात्रै हो देखेको।
हजुर। ए, कस्तो लाग्यो यो ठाउँमा आइपुग्दाखेरि?
खै राम्रो लाग्यो।
कहाँबाट आउनुभयो हजुर?
हजुर, हामी केराबारीबाट।
कहाँबाट आउनुभयो? केराबाट? ए, उल्टो घर आउनुभयो है?
उल्टो
यो बेड पनि उल्टो पो रहेछ त होइन?
सुत्ने ठाउँ पनि उल्टो छ,
अच्छा, राउटेले पनि हेर्नुभयो?
राउटेहरू पनि हेरियो।
कस्तो लाग्यो राउटे देख्दाखेरि?
खै ठिक ठिकै।
ठिक लाग्यो है? मान्छे नै हो आखिर होइन? के नाम हजुरको?
हजुर, मेरो धनकुमारी लिम्बू।
नाम चाहिँ के हजुरको? ए ल, एकदमै है रमाइलो छ।
रमाइलो लाग्यो।
हजुर हजुर हजुर। ल, हाम्रो पर्यटकहरू छन् एकदमै उत्साहित हुनुहुन्छ अहिले। उल्टो घरको दृश्य गरी छ है। यो गाडी पनि कहाँबाट चढ्नु नि फेरि? ए, ढोका पनि उल्टो रहेछ है। गाडीको टायर मास्छ पऱ्यो। त्यो पनि हामी देखाउनेछौँ। यो उल्टो घरको दृश्य यो चाहिँ निकै धेरै पर्यटकहरू भिडभाड छ आज। लाइफ यस्तो बनावट यो बडो चाहिँ विचित्र घर निर्माण गरिएको छ उल्टो घर। हामी झ्याल उल्टो गाडी पुरै वेटिङमा हुनुहुन्छ पर्यटकहरू। राउटेहरू आफ्नो निवासभित्र पसिसक्नु भएको छ। यहाँ सेक्युरिटीले आउनु बाहिर निस्किनु भन्ने कुरा गर्दै हुनुहुन्छ र पनि उहाँहरू आफ्नो निवासभित्र छाप्रोभित्र बसिराख्नु भएको छ। अहिले फोटो सेसन भइरहेको छ।
अगाडि नउभिदिने।
सबैजना फोटो सेसनमा हुनुहुन्छ अहिले यो उल्टो घर अगाडि। यो लोप उन्मुख प्रजाति राउटे समुदायको चाहिँ अहिले आज अन्तिम दिन मेलाको, आज बिदाई गर्दै मिक्लाजुङ गाउँपालिकाबाट जाँदै हुन्छ उहाँहरू। अहिले फोटो सेसनको समय भएको छ यतिखेर।
परदेखि तपाईँहरू ल।
सो युवा युवा भाइ बहिनीहरू हुनुहुन्छ।
अब यो लु खिचेर मारे त हौ अनि।
नठेल्नु न। तर
नानी राउटेसँग फोटो खिच्ने होइन, यस्तो भिड यहाँ होइन, भिड
यो आज अन्तिम मेलाको दिन, यहाँ बिदा हुनुभन्दा पहिले अहिले फोटो सेसनको काम भइरहेको छ।
दादा खोइ दादा।
राउटेको क्रेज
अझै पछाडि अरे थोरै अगाडि नआइदिनु ल, अझै पछाडि रे। पख्नु पख्नु अहिले गयो।
सम्झना छैन।
पुरै। यो टावरको मुनि चाहिँ अहिले फोटो सेसनको फेरि समय भएको छ यतिखेर। आज उहाँहरू बिदा हुँदै हुनुहुन्छ मिक्लाजुङ गाउँपालिकादेखि। निकै सङ्ख्यामा हुनुहुन्छ, सबै जसो चाहिँ युवाहरू हुनुहुन्छ उहाँहरू अहिले
त्यो क्यामेरा चाहिँ
पाइन्छ। ए पछाडि पाउँछ नि, किन अगाडिबाट त पाइराखेको छ भने पछाडि त पाउनु पऱ्यो होला नि।
सबैजना युवा युवा हुनुहुन्छ। एकजना अलिकति रबसी टाइपको हुनुहुन्छ र सबैजना ससाना बालबालिकाहरू राउटे समुदायका भाइ बहिनीहरूलाई हामी देखिरहेका छौँ।
टावरलाई हेर्दै हुनुहुन्छ है।
यता युवा भाइहरू एकदमै लोपोन्मुख प्रजाति।
है फर्किहाल्नु भयो। यो भिडभाडमा एकदम उहाँहरूलाई गाह्रो भइरहेछ। उहाँहरू चाहिँ घनाघोर जङ्गलमा बस्ने भएर यो भिडभाडमा सहर बजारमा।
यो अत्यन्त एउटा जङ्गलमा बस्ने समुदाय अहिले यसरी भिडभाडमा निकै गाह्रो भइरहेको छ उहाँहरूलाई। झोलाहरू सबै रेडी भइसकेको छ उहाँहरूको। आज उहाँहरू चाहिँ यहाँबाट बिदा हुँदै हुनुहुन्छ। 2 गतेदेखि लागेको मेलामा उहाँहरूको आफ्नो प्रदर्शनी पनि रह्यो। उहाँको ह्यान्डमेड सामानहरू त्योहरू पनि बिक्री वितरणमा राखिएको थियो। अहिले यसरी आज मिक्लाजुङ गाउँपालिकामा भएको यो मेलाबाट उहाँहरू बिदा हुँदै हुनुहुन्छ। अहिले राउटेसँग फोटो खिच्नेको भिडभाड। हेलो,
कस्तो अप्ठ्यारो भएको हौ। बेबी यता आऊ त। यस्ता सामान चाहिँ कहाँ यहीँ
सामान बिक्रीमा छ राउटेहरूले निर्माण गरेको सामानहरू,
सामान बिक्री गर्नुमा चाहिँ छैन त नि राउटे चाहिँ।
चपिङ बोर्डहरू है यो। ए यहाँ गर्दै हुन्छ त।
उसले पो बनाउँदो रहेछ नि।
यो चाहिँ भ्यू टावरबाट देखेको दृश्य यो। अहिले जुन मेला लागिरहेको छ यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। मोरङको विभिन्न ठाउँहरूको दृश्य यहाँबाट हामी देख्न सक्छौँ।
यो तल राखिएको चाहिँ राउटेहरू बस्नको लागि बनाएको यो निवासहरू हामी देख्न सक्छौँ र राउटे भाइ बहिनीहरूलाई पनि हामी यहाँ देखिरहेका छौँ। उहाँहरू आफ्नो निवासभित्र प्रवेश गर्दै हुनुहुन्छ। यति धेरै पर्यटकले घेरिरहेको अवस्था छ, हेर्नुहोस् त, तपाईँहरूले देखिरहनु भएको छ। आफ्नो घरभित्र प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू। यता पर्यटकहरूले खोजिराख्नु भएको छ उहाँहरूलाई। यो चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 को दृश्य, जहाँ चाहिँ यो एउटा फन पार्क निर्माण छ। फन पार्कमा चाहिँ यो मेला अहिले लागिरहेको अवस्था छ। यहाँबाट देखिने यहाँको डाँडा पाखा पखेराको चाहिँ दृश्य हामी यसरी देख्न सक्छौँ। हामी यो पूर्व साइडमा उल्टो घर देख्छौँ। यो चाहिँ भ्यू टावरमाथिबाट देखिने यो फन पार्कको आसपासको दृश्यहरू यस्तो रहेको छ। मौसम एकदमै धुम्मिएको छ र पनि गर्मी, अत्याधिक गर्मी छ। हामी मोरङको धेरै फाँटहरू यहाँबाट देखिरहेका छौँ। यस्तो छ। यतिखेर म मिक्लाजुङमा रहेको यो उल्टो घरमा आइपुगेको छु र जहाँ चाहिँ अहिले मेला पनि लागिरहेको अवस्था छ। राउटेहरू आफ्नो निवासभित्र छिरिसके पछाडि अहिले पर्यटकहरूले राउटे हेर्नका निम्ति उहाँहरू एकदमै पर्खाइमा बसिराख्नु भएको हामीले यहाँ देखिरहेका छौँ। हेर्नुहोस् त, पुरै वेटिङमा हुनुहुन्छ पर्यटकहरू। राउटेहरू आफ्नो निवासभित्र पसिसक्नु भएको छ। यहाँ सेक्युरिटीले आउनु बाहिर निस्किनु भन्ने कुरा गर्दै हुनुहुन्छ र पनि उहाँहरू आफ्नो निवासभित्र छाप्रोभित्र बसिराख्नु भएको छ। निकै सवारी आवागमन छ, पर्यटकहरू आउने क्रम जारी छ अहिले यतिखेर।